यसलाई छिटोभन्दा छिटो गरौँ न, उठाइहाल्नु पर्यो।
ऊर्जा मन्त्री कुलमान घिसिङ आफै साबेल समातेर उहाँहरू काम गर्दै हुनुहुन्छ। श्रमदान गर्नको लागि ऊर्जा मन्त्री कुलमान घिसिङ यति बेला यहाँ आइसक्नु भएको छ। सम्भवतः उहाँ आफै तयारी अवस्थामा हुनुहुन्छ, सरसफाइ गर्नको लागि तयारी अवस्थामा, श्रमदान गर्नको लागि तयारी अवस्थामा ऊर्जा मन्त्री कुलमान घिसिङलाई हामी देख्न सक्छौँ। दर्शकवृन्द, फोहोर उठाउन तयार हुनुहुन्छ होइन मन्त्रीज्यू?
ल फोहोर उठाउने, सबै सरसफाइ गर्ने, देशभरि सफा गर्ने। ल पहिला सफा गरौँ अनि त्यसपछि बसौँ। ल
मन्त्रीज्यू तयारी अवस्थामा देख्न सक्छौँ हामी। उहाँ यो सरसफाइ गर्नको लागि एउटा प्रेरणा पनि हुन्छ युवा पुस्तालाई एउटा काम गर्नको लागि।
यो सुरुवात मात्रै हो। अब देशव्यापी रूपमा काठमाडौँभन्दा बाहिर पनि सबै जेनजी पुस्ताका साथीहरू अब चाहिँ यो पुनर्निर्माण र पुनर्जागरण अभियानमा संलग्न हुन पनि म हार्दिक अनुरोध गर्दछु।
माइक मात्र समाते साथीले यो समाते न। दर्शक पनि देख्न सक्नुहुन्छ, ऊर्जा मन्त्री कुलमान घिसिङ आफै साबेल समातेर उहाँहरू काम गर्दै हुनुहुन्छ। यो हुन त उहाँको एकल प्रयासबाट यो हुनेवाला होइन, तर प्रेरणा मिलोस्, युवा पुस्ता पनि यसरी अगाडि बढोस् भन्ने नै उहाँको उद्देश्य हो।
यी संरचनाहरूलाई हामी नेपालीहरूले नै श्रमदानबाट र आर्थिक सहयोग जुटाएर र नेपालीहरूले नै बनाउनु पर्छ भन्ने एउटा अभियानको रूपमा हामी लिएका छौँ। जति पनि पूर्वाधारहरू, सरकारका पूर्वाधारहरू, चाहिँ प्राइभेट सेक्टरका पूर्वाधारहरू क्षतिग्रस्त भएका छन्, धेरै ठाउँमा देशैभरि धेरै सरकारी संरचनाहरू ध्वस्त भएका छन्, जलेका छन्। अब हामी यो पूर्वाधारलाई नेपालको चाहिँ हाम्रो पूर्वाधार हामी आफै बनाउनुपर्छ भन्ने एउटा महाअभियानका साथ यो चाहिँ हाम्रो भोलिन्टियर साथीहरूले जुन काम सुरु गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो देशैभरि यो अभियानलाई हामीले सरसफाइ अभियान र यसको पुनर्निर्माण अभियानलाई हामीले देशैभरि आजबाट हामीले सुरुवात गरेका छौँ। सबै भोलिन्टियर साथीहरूलाई ठाउँ ठाउँमा सेक्टर वाइज आएर अगाडि बढ्नलाई म हार्दिक अनुरोध गर्दछु। यो अभियान देश बनाउने अभियान, देश पुनर्निर्माणको जागरण अभियान पनि हो र देश बनाउने अभियान पनि हो। सबै साथीहरूलाई संलग्न हुन म हार्दिक अनुरोध गर्दछु। देशमा रहेका र विदेशमा रहेका सम्पूर्ण साथीहरूले यसमा एकताबद्ध भएर ऐक्यबद्धता जाहेर गरेर अगाडि बढ्न पनि हार्दिक अनुरोध गर्दछु। र यो पुनर्निर्माण हाम्रो करिब करिब संरचनाहरू धेरै ध्वस्त भएका छन्, करिब करिब 1.5-2 खरबभन्दा बढीको संरचनाहरू ध्वस्त भएका छन्। यी संरचनाहरूलाई हामी नेपालीहरूले नै श्रमदानबाट र आर्थिक सहयोग जुटाएर र नेपालीहरूले नै बनाउनु पर्छ भन्ने एउटा अभियानको रूपमा हामी लिएका छौँ। र सरकारले एउटा पुनर्निर्माण कोष पनि खडा गरेको छ। विदेशमा रहेका सम्पूर्ण साथीहरू, नेपालमा रहेका साथीहरू, विभिन्न क्षेत्रमा काम गर्नुहुने साथीहरूले यो कोषमा आफूले सकेको आफ्नो इच्छा अनुसारको चाहिँ कन्ट्रिब्युसन, योगदान जति गर्न सकिन्छ गरेर देश विकासको यो महाअभियानमा, यो पुनर्जागरणको अभियानमा सहभागी हुन म हार्दिक अनुरोध गर्दछु। विदेशमा रहेका साथीहरूको धेरै धेरै सहयोग यसमा रहनेछ भन्ने म एकदमै चाहिँ आशावादी छु। विदेशमा रहेका, विभिन्न देशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको यसमा धेरै नै सहयोगको अपेक्षा हामीले गरेका छौँ र उहाँहरूका विषयमा पनि केही विषयहरू सरकारले एड्रेस गर्नेछन्। उहाँहरूका विषय चाहिँ भोटिङ राइटका विषयदेखि लिएर नागरिकताका विषय र भिसाका इस्युहरूमा सरकारले केही न केही हामीले सम्बोधन गर्छौँ भन्ने पनि हामीले त्यसतर्फ पनि छलफल गरिरहेका छौँ। र यो विषयमा हामी सबै नेपालीहरू एक भएर अब देश निर्माणतिर अगाडि बढ्नुपर्छ। अब देशमा धेरै नै गम्भीर परिस्थिति सिर्जना भयो, सबै सहभागी भएर एक भएर अगाडि बढ्नुपर्छ। अब हामी विध्वंस भन्दा पनि अब निर्माणतिर अगाडि बढ्नुपर्छ।
विभाग मन्त्रालयहरू सुरु गरेका छौँ र सबैलाई हामीले के आह्वान गरेका छौँ भने सबैले आफ्नो मन्त्रालयको त्यो स्टोरको लिस्ट उहाँले निकालिदिनु भयो भने मुचुल्का गर्नलाई हामीलाई सजिलो हुन्छ। त्यहाँ कोही पनि मान्छे भयो भने गाह्रो हुन्छ भने मन्त्रालय, विभाग, कार्यालय तेस्रो फेजमा हामीले चाहिँ संस्थाहरूको र चौथो फेजमा मात्र व्यक्तिको घरमा जान सक्छौँ हामीले।
सम्पन्न भइसकेको छ भने यता सरले चाहिँ अब त्यसलाई क्लियर पनि गर्दै सफाइ गर्दै जाउँ भन्ने कुरा।
अलिक छिटो बरु मान्छे धेरै लगाउनु पर्यो, छिटो गर्नु पर्यो।
अब सिंहदरबारभित्र पनि यस्तै यस्तै चाङ गरेर राखेर त भएन, यसलाई हटाएर तुरुन्तै हटाउनु।
यो सबै लगेर त्यही संसदको पछाडिपट्टि छ स्ट्याकिङ गर्ने, त्यही
अब अहिले त्यस सकेपछि हाम्रो 4 टोली छ, टोली थप
टोली थप 10-12 टोली बनाइदिनु, टोली थप गरेर चाहिँ नभए त यो उठाउनै नपाउने होइन।
यो सबै लगेर त्यहीँ राखेर
यो गरेपछि मात्रै उठाउनु पर्ने भन्ने किसिमको।
त्यो पनि फेरि अर्थ मन्त्रालयमा गएर डिलिट गर्नुपर्छ अरे होइन त्यो उसबाट।
उठाएर मुचुल्का गर्दा पनि हुँदैन, मुचुल्का पछि गर्दा हुँदैन।
पार्ट्समा छ हजुर। यसो हामीले रिक्वेस्ट गरेपछि अनि उसले मानेका
अब सामान्यतया यहाँ कोही बचेको र संरक्षण गर्न पर्ने चिज छ कि भन्ने हिसाबले चाहिँ सर्च गर्ने, सर्च गरेर मुचुल्का निकाल्ने हो। जब ध्वस्ती भएको छ केही बच्या छैन भन्ने अवस्थामा चाहिँ यहीँकोले स्टोरमा लिस्ट निकालेपछि त्यसमा यति यति चिजहरू नष्ट भएको भन्ने हामी गर्छौँ।
ए भनेको छुट्टै प्रत्येकको मुचुल्का भन्ने पाइन्छ
प्रत्येक त्यसमै लिस्ट सब बिल्डिङ, सवारी साधन, इलेक्ट्रोनिक डिभाइसेसहरू, त्यसपछि कागजपत्रहरू, अब त्यसमा यति थान यति मिसिल भन्ने किसिमको
मात्र। यसलाई त्यही भेरिफिकेसन भन्ने भयो अहिले।
एउटा
अलि
भेरिफिकेसन त
फर्मालिटी पनि हो क्या।
कानुनी शब्द प्रयोगमा
लिस्टबाट भेरिफिकेसन गरे भइहाल्यो। अब सबै डढिया छ, यस्तै छ, ध्वस्तै भइहाल्छ नि।
सबै ध्वस्त भएकाको चाहिँ अब त्यस कम्प्रिहेन्सिभ भन्न अब
कम्प्रिहेन्सिभ त सम्भवै छैन।
त्यसलाई छिटोभन्दा छिटो गरौँ न, उठाइहाल्नु पऱ्यो।
हुन्छ हुन्छ हुन्छ। आज पनि छ, बटिरहेको छ।
डाङडुङ लाएर ग्रुप एकदमै धेरै लगाइदिनुहोस्, हरेक मन्त्रालयमा एउटा एउटा ग्रुप लगाइदिनुहोस्।
त्यो त मान्छे नि त हुनुपर्ने सबै मन्त्रालय मुद्रा त्यो सम्भव हुँदैन।
मन्त्रालय धेरै छ।
त्यही के भने बेसिकल्ली हामी छिटो गरौँ,
पहिलो त हाम्रो पुलिसहरूको होइन सक्दो गरेको छ, किनभने फिल्डमा पनि खटिनै पर्छ, दैनिक देखिने भिजिबली पनि देखिनुपर्छ।
अरू काम पनि गर्नु
मुचुल्का दैनन्दिन कार्यका साथसाथै यो एक्स्ट्रा निस्किनु पर्ने हुन्छ, अलिकति टाइम चाहिँ लाग्छ।
एक्स्ट्रा भनेपछि त्यो भेरिफाई भएपछि त्यसपछि अर्को कुन निकाय एक्टिभ हुने हो उसलाई सार उठाउनु?
त्यसमा अब धेरै कुरो चाहिँ धेरै के हामीले फोटो भिडियो लिएर पछिबाट डकुमेन्टेसन पछि गर्ने गरी गर्दा पनि हुन्छ।
अब हामीले सकिसकेपछि त्यो लिस्ट सकिसकेपछि हामीले मिसिलमा त्यो सक्छौँ। त्यसपछि त यो डेब्रिस जति पनि छ यो रिमेन्स उठाउने कामको लागि चाहिँ सहरी विकास चाहिँ आकर्षित हुनुपर्छ होला।
भिडियो लिएर डकुमेन्टेसन गरे भइहाल्छ नि।
ए होइन, उठाउनु त सम्बन्धितले उठाउने हो
सहरी भौतिक
तपाईँ आइसाली भन्नु,
होइन, अब हामीसँग मात्रै पनि हुँदैन।
भिडियो लिने सबैको, अनि त्यसपछि डकुमेन्टेसन गरे हुँदैन।
भिडियो फोटो राम्रो लिएर पछि डकुमेन्टेसन गराउन पनि सकिन्छ कि त्यो भएन भने त्यसरी पनि ल
बाहिरको त हुन्छ,
होइन, यसो फोटो भिडियो लिने रिपोर्ट गर्ने।
आफ्नो मन्त्रालयको त लिस्ट आउट गरेर उहाँले गर्नुभयो भने हामीले त्यो सबैको एक एक घन्टा सकिहालिन्छ नि।
केही गर्नु न, बोलाएर फटाफट
हाम्रो पनि भइसक्यो, सकिसकेको छ हाम्रो त प्रहरीहरू
होइन, हाम्रो हाम्रो भन्ने कुरै भएन, सबैले हाम्रो हाम्रो भन्नु पऱ्यो, त्यसपछि काम हुन्छ होला।
उठाइहाल्नु।
भयो।
भनेपछि त्यसपछि एक्टिभ हुने मन्त्रालय चाहिँ सहरी विकास
अहिले हिजो त्यही नै भएको छ, छलफल सचिवसँग
सहरी विकास र भौतिक
भौतिक पूर्वाधार। ए हजुर, ए ल ल हजुरकै
इक्विपमेन्ट त हामीले भनिसकेका छौँ बिहानदेखि उठाउने भनेर।
हजुर।
के अरे ल त्यो त अलि सरसफाइ भयो भने पनि अलिक हाम्रो मनोबल फेरि
यस
यहाँ यस्तो देखेर प्राइम मिनिस्टर हिँडेको ठाउँमा यतै ज्याङदिङ त्यो पल्टेर बसिरहेको छ नि त्यहाँ।
उकासिएला हो यहाँबाट। यो देख्दाखेरि त एकदमै बिजोग भयो कि। हजुर।
होइन, हाम्रो त सर प्रहरी कार्यालयको त त्यही देखेर त्यहीँ बसेर काम गरिरहेछन्,
त्यही त छिटो गरेर उठाइहाल्नु।
देखेको थियो। अब त्यस्तो छ।
कहाँ कहाँ उठाउनु पर्ने हामी यो भौतिकबाट इक्विपमेन्टहरू पठाइदिन्छौँ फटाफट।
हामीलाई चाहिँ अलिकति सहयोग गर्नको लागि हामीलाई सवारी साधन आफैलाई छैन कि हजुर, त्यो त अब सबैलाई सार्वजनिक जानकारीको विषय हो।